स्वभाव मान्छे प्यारी थिइन्। भेट्दा सन्चो बिसन्चो सोध्ने गर्थिन्, साह्रै मिजासेली थिइन्। भेट्दा सन्चो बिसन्चो सोध्ने गर्थिन्, साह्रै मिजासेली थिइन्। छन्द कविता केही जान्दिन भन्थिन्, छन्द कविता केही जान्दिन भन्थिन्, तर जहिल्यै कविता गाउन खोज्थिन्। बुझ्दै जाँदा त साहित्य चौतारीकी सदस्य कल्पना भट्टराई पो रहेछिन्। बुझ्दै जाँदा त साहित्य चौतारीकी सदस्य कल्पना भट्टराई पो रहेछिन्। नमस्कार। सर्वप्रथम त कोमल सरलाई मेरो एकदम प्रणाम। यसका साथै यहाँ उपस्थित रहनुहुने सम्पूर्ण मान्यवरहरूमा मेरो नमस्कार। आज मेरो हातमा उहाँको एउटा किताब छ, म फर्केर आएँ भन्ने मिना दिदीले ल्याउनु भएको रहेछ र उहाँको किताब हेर्दाखेरि यहाँ एउटा कविता रहेछ। छन्द कविता नआए पनि यसो गाउने कोसिस गरेको छु। यही कवितालाई वाचन गर्ने प्रयास गर्दैछु। यही छ। सोझै नारद स्वर्गबाट कनका हेर्ने इरादा गरी आए मोटरबाट पूर्वतिरको हाम्रो सुरुङ्गास्थली। बुझ्ने सोच थियो ठुला कवि यहाँ को को रहेछन् भनी, भेटे एकजना चिया पसलको सानो छहारी मुनि। भेटे एकजना चिया पसलको सानो छहारी मुनि। सोधे नारदले महाकवि यहाँ को को कहाँ छन् कति, आएको हुँ म टिप्न नाम सबको लाने छु भेटे जति। अर्को को छ र यहाँ छैन शरदमा जित्ने मलाई कवि, मेरै नाम महाकवि प्रमुखमा लेख्नु छ मेरै छवि। मेरै नाम महाकवि प्रमुखमा लेख्नु छ मेरै छवि। यो हो उत्तम काव्यकार यसले लेख्दैन बेढङ्गको, नेपाली कवि बीच पिङ्गल हुँ म ज्ञाता सबै छन्दको। मेरा सामु डटेर टिक्न नसकी भागे यहाँका कवि, जाता भाग्दछ उतै पूर्व नभमा देखि उज्यालो रवि। जस्तै भाग्दछ रात पूर्व नभमा देखि उज्यालो रवि। बुझ्दा हुन्छ चिया पिपासु सबले प्रस्ट्याउँछन् शीघ्र नै, सोद्धा हुन्छ वरिष्ठ विज्ञजनमा स्रष्टा छ कस्तो भनी। ठुलो काव्य म लेख्छु 15 दिनमा यस्तो छ मेरो गति, लेख्लान् नाम तुरन्त योगी निजमा देखेर मेरो गति। लेख्लान् नाम तुरन्त योगी निजमा देखेर मेरो गति। कविता साह्रै राम्रो, साह्रै लामो रहेछ।